नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। हुन त यति बेला समग्र नेपालको राष्ट्रिय राजनीतिलाई धेरै विषयले गाँजिराखेको छ। केही समय अगाडि सीके राउतसँग नेपाल सरकारले 11 बुँदे सम्झौता गर्दै गर्दा त्यो विषयलाई लिएर सीके राउतको नियत नेपाल सरकारको बाध्यता भन्ने कोणबाट हामीले धेरै बहस गर्यौं। रेशम चौधरीलाई आजीवन कारावासको सजाय भन्दै गर्दा रेशम चौधरीले तत्कालीन घटनामा कस्तो भूमिका निर्वाह गरेका थिए, उनका अघिल्तिर र पछिल्तिरका सहयोगीहरू मतियारहरूको कस्ता थिए अनि अदालतबाट भएको यो फैसलाले समग्र नेपालको राजनीतिलाई कति तरङ्गित गर्छ भन्ने बहस पनि गर्यौं। तर एकपछि अर्को घटनाक्रम आइरहँदा फेरि पछिल्लो घटनाक्रम विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्धित सङ्गठनको रूपमा व्यवहार गर्ने औपचारिक निर्णय गरिराखेको छ। यी समग्र घटनाले नेपालको राष्ट्रिय राजनीतिलाई तरङ्गित गरिरहँदा आज हामी कर्मचारी समायोजनको सकसमै फर्किन खोजिराखेका छौँ, किनकि यो सकसले यति बेला समग्र सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू आन्दोलन गरिराखेका छन्, शिक्षकहरू सडकमा उत्रिराखेका छन् र कर्मचारी स्वयं पनि आन्दोलित अवस्थामा छन्। र कर्मचारी समायोजन प्रक्रिया चल्दै गर्दा अहिले देखिएको समस्या चाहिँ के हो, समग्रमा सार्वजनिक प्रशासन कस्तो हुनुपर्ने, हामीले कस्तो भोगिराखेका छौँ, कस्तो बनाइराखेका छौँ। हामीसँग ईश्वरीप्रसाद पोखरेल नेपाल सरकारका उपसचिव हुनुहुन्छ शिक्षा सेवातर्फ, उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
म तपाईँलाई नेपाल सरकारको उपसचिवको रूपमा सम्बोधन गरेर संवाद गरौँ अथवा सामान्य एउटा नागरिकको रूपमा सम्बोधन गरौँ?
यस्तो गरौँ, म यहाँसम्म आइपुग्नको लागि सायद त्यही उपसचिव र मेरो नेपाल सरकारकै अहिलेसम्मको लगानीले गर्दा र ममा त्यो किसिमको एउटा विशेषता हासिल गरेको हुँदाखेरि म त्यहाँ आइपुगेको होला।
आइडेन्टिटीले गर्दाखेरि तपाईँलाई बोलाएँ।
र मैले उठाउने विषयवस्तु फेरि नितान्त जनताका सरोकारका विषय र जनताले हामीलाई हेर्दाखेरि व्यक्त गरेका कुराहरू, किन मेरो पनि घर छ, मेरो पनि समाज छ, म त्यहाँ जान्छु, उनीहरूले हामीलाई कुन तरिकाले रिफ्लेक्ट गर्छन् त्यो आधारमा प्रस्तुत हुनुपर्ने भएको हुनाले अब नेपाल सरकारको उपसचिव भन्नेलाई एकातिर राखेर आम नागरिकको रूपमा यो विषयवस्तुहरूको बारेमा बहस गर्दाखेरि धेरै राम्रो होला।
एउटा कर्मचारी मसँग यो तपाईँले दिएको ध्यानाकर्षण धरना कार्यक्रमको पर्चा छ।
हजुर।
फागुन 30 देखि चैत 6 गतेसम्म माइतीघर मण्डलामा धरना बसिराख्नु भएको छ। तपाईँ एउटा नेपाल सरकारको तलब खाएको कर्मचारीले नेपाल सरकारको प्रधानमन्त्री लगायत सम्बद्ध सरकारवाला निकायलाई जानकारी गराएर एक खालको ज्ञापन पत्र जस्तो बुझाएर म धरना बस्दैछु नेपाल सरकारले अगाडि बढाएको प्रक्रियाका विरुद्धमा भनेर यसरी आन्दोलन गर्न मिल्छ?
अब यस्तो छ, जहाँ जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यहाँ ऐन कानुनले के भन्छ, विधि विधानले के भन्छ भनेर भद्रा हेरिँदैन है। मर्का परिसकेपछि त्यसको बारेमा उपचार खोजिन्छ। त्यो उपचार खोज्नको लागि यहाँलाई लाग्ला यो त एकैचोटि आएर पड्केको हो कि भनेर, होइन। ईश्वरीप्रसाद पोखरेल भनेर म छद्मनाममा के पनि काम गर्दिनँ, म खुल्ला छु। मेरो छद्मनाम भन्नेसित मलाई घृणा लाग्छ, दुईटा नाम प्रयोग गर्नेहरूसित। म एउटै नाममा प्रस्तुत हुन्छु। मलाई ईश्वरी पोखरेल भनेर फेसबुकमा जानुभयो भने, ट्विटमा जानुभयो भने, ब्लगमा जानुभयो भने, अनि गुगल जता जानुभयो भने म ओपन छु, खुला छु। मेरा धारणाहरू कतै लुकेका छैनन् र म आधा दर्जन जति पुस्तकबाट पनि प्रस्तुत भइरहेको छु। त्यसले गर्दाखेरि म नेपाल सरकारको कर्मचारी भएको नागरिक भएर हो। म नागरिक हुँदाखेरिबाट मैले जे धारणा पालेर विद्यार्थी कालदेखि नै मैले जुन स्कुलिङबाट म हुर्केँ, मैले बढेँ, म पनि त कुनै न कुनै पक्षबाट स्कुलिङ त भएको होला मलाई, म गरेँ। तर मैले जब यो व्यावहारिक रूपमा चाहिँ नि कथनी र करणीमा फरक देख्न थालेँ, मलाई अहिले कर्मचारी हुँ भन्दाखेरि गर्व होइन, लाज लाग्छ। अब
त्यसपछिका विकल्पहरू पनि थिए होला नि तपाईँसँग। मलाई नेपाल सरकारले, किनकि तपाईँ कर्मचारी समायोजन अध्यादेश आउँदै गर्दा अथवा त्यो प्रक्रियाको बहस चल्दै गर्दादेखि आन्दोलित भएको कर्मचारी, धेरै पहिलादेखि मलाई यो मन परेन, नेपाल सरकारले राखिराखेको यो प्रक्रिया मन परेन, मापदण्ड मन परेन, अहिले सबैले एउटै डालोमा हालेर जुन व्यवहार गर्न खोजिराखेको छ यो मन परेन, त्यसैले म राजीनामा दिएर हिँडेँ।
धेरै पहिलेदेखि। हजुर,
त्यो विकल्प कतिको सम्मानजनक है?
यस्तो
तपाईँको निजामती सेवा प्रशासनले के भन्छ मलाई म जानकारीमा छैन।
छ कृष्णजी, म तपाईँलाई विशेष अनुरोध गरौँ, म यहाँ छु र न तपाईँहरूले हाम्रो भित्रका के के रहेछन् भनेर आन्द्राबुढी खोतल्न पाउनु होला, नभए म यहाँलाई चाहिँ नि दावा साथ भन्छु, हिम्मत गरेर भन्नुहोस्, पूर्व भइसकेपछि सबै सेवा सुविधाको लोप छुटी अर्थात् त्यो अब नपाउने बाटो भएपछि मिनी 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 बोलेका चाहिँ नि पूर्व सचिवहरूको हालत देख्नुहुन्छ। कोही खुलेर बहस गर्न आँट गरेको भेटाउनुहुन्न, कतै भेटाउँछु कि लोकसेवा भेटाउँछु कि उता भेटाउँछु कि फेरि नियुक्ति भेटाउँछु कि भनेर यो लोभी पापी जमातमा म एउटा कर्मचारी बहाल हुँदै हामीभित्र यो खराब छ है भनेर आइरहेको बेलामा तपाईँहरूले यही मलाई जस्ता खेद्न थाल्नुभयो भने यो मुलुकले फेरि के भोग्न खोजेको होला। म यहीँ बसेर नै सङ्घर्ष गर्छु भनेर मैले यो देखिरहेको छु।
तपाईँको यो सङ्घर्ष मैदानमा उत्रिँदै गर्दाखेरि सडकबाट हेर्दा तपाईँ सामान्य नागरिक ईश्वरीप्रसाद पोखरेल रूपन्देही, तर सिंहदरबारको चस्माले हेर्दा त सिंहदरबारले तपाईँलाई नागरिकले तिरेको करको तलब खुवाएर पालन पोषण गरिराखेको कर्मचारी हो नि त।
यस्तो छ, तपाईँले भनेकै शब्दावली सायद रामप्रसाद आचार्य काठमाडौँको प्रमुख जिल्ला अधिकारीजी, हिजो म गएँ, पत्र दिन गएँ, उहाँले त्यही भाषा प्रयोग गर्नुभयो र सायद त्यो प्रमुख जिल्ला अधिकारीको पदमा म ईश्वरी प्रसाद पोखरेल बोलेको बसेको भए पनि त्यही नै बोल्थेँ होला।
तपाईँ भएको भए पनि त्यही भन्नु पर्थ्यो।
त्यसले गर्दा मैले श्रीमानज्यूलाई यही नै भने, श्रीमानज्यू म तपाईँसँग कुनै चिज माग्न आएको होइन, माग्ने राज्यसँग हो। तपाईँलाई काठमाडौँ जिल्लाको राज्यको अधिकारी सबै अथोरिटी तपाईँमा केन्द्रित गरेको हुँदा तपाईँको राज्यभित्र यस्तो पनि हुँदैछ है, तपाईँले सम्हालेको जिल्लाभित्र यो पनि हुँदैछ है, यति बोधार्थ कार्यार्थ हो। अरू कुरो तपाईँले जानेको, तपाईँले गरेको, तपाईँको ऐन कानुनले दिने चिज तपाईँले गर्ने हो। म नागरिकको नाताले मैले के गर्छु भन्दा हो म कर्मचारीको बिल्ला लगाएको छु। सायद नागरिक भएको भए नागरिकका मात्रै कुरा उठाउँथेँ, म नागरिकलाई सेवा प्रदान गर्ने सार्वजनिक प्रशासनको बारेमै म कुरा उठाइरहेको छु। त्यसले गर्दाखेरि म नागरिक भएर मैले सेवा गर्ने ठाउँमा म इमान्दार भइनँ कि, मेरो संस्था इमान्दार भएन कि भनेर पनि भन्न पाउँदिनँ भने कस्तो गणतन्त्र त, कस्तो राजनीति? त्यति हो मेरो भन्ने।
त्यो संयन्त्रमा तपाईँले भनिराखेको सार्वजनिक सेवामा विशेष गरी कर्मचारी प्रशासनभित्र समस्या चाहिँ के हो? तपाईँ यसरी विद्रोही, यसरी आन्दोलित हुनुपर्ने कारणहरू
समस्या धेरै तल ठुलाका कुरा नगरौँ। सायद एक महिनाभित्रमा दुई तीनजना सचिवहरूको अभिव्यक्ति, बहालवाला सचिवहरूकै अभिव्यक्ति देख्नुभएको होला। अलि अलि रसिलो पोसिलो घाँस भएको ठाउँबाट अलि सुक्खा घाँस भएको ठाउँमा सारिएछ कि के भयो? उहाँहरूले जाने बेलामा जुन अभिव्यक्तिहरू आरोप लगाएर जानुभयो त्यसबाट हामीलाई प्रश्न देखिन्छ। अर्कोतिर जीवनभर 2039 सालमा सेवा प्रवेश गरेर राज्यले जीवनभर सेवा सुविधा उपलब्ध गराउँदै सम्मानित व्यक्ति, सेतो व्यक्तित्वको रूपमा पहिचान दिँदै अख्तियार जस्तो सम्मानित संस्था जहाँको नाम लिँदाखेरि अपराधीहरू, भ्रष्टहरू थर्र काम्नु पर्ने, त्यहीबाट भएको मान्य कुनै
आयुक्त
अख्तियारका आयुक्तको जुन हरकत बाहिर देखियो, यो त एउटा दुईटा पात्र मात्रै हुन्, शरीरमा देखिएको यसो खिलो मात्रै, जुन बाहिर देखिएकै छैन तिन त हजारौँ होलान्। त्यही भएर नै तपाईँले देखिरहनु भएको छ, जग्गा, सरकारी जग्गा कुनै होटलका नाममा दर्ता हुन्छन्, कतै गुठीका जग्गा उतै जान्छन्। ट्रस्ट त धेरै लामो इतिहास भएको पनि छैन नि, ट्रस्ट त राजतन्त्र सकिएपछि 65 सालपछि गठन भएको 10 वर्षमा ट्रस्टका ती घटनाहरू आउँछन्। नागरिक लगानी के अरे यो गरिबी निवारण कोष र के के भनेर चाहिँ गरिएका बोर्डहरूका हालत सबै देखिराखिएको छ।
देखिराखेको छ,
त्यसले गर्दा सबै क्षेत्रको मियो भनेको, सबै क्षेत्रलाई सुव्यवस्थित गर्ने भनेको प्रशासन हो। तर नेपालको प्रशासन केवल दरबन्दी सिर्जना गर्न र जागिर खानको लागि मात्र क्रिएट भयो। यो सामान्य प्रशासन जुन भनिन्छ, यो नेपालको प्रशासन दादागिरी गर्न र लुट्नभन्दा अर्को केही पनि भएन। सबै ठाउँमा उसलाई नेतृत्व चाहिने, सबै ठाउँमा ऊ पस्नुपर्ने, तर पर्फर्मेन्स केही पनि देखाउन नपर्ने। अब यस्तो प्रशासन पालेर हामी कहिलेसम्म बाँच्ने? म त नागरिक पनि हो नि बाबा, 2 वर्ष पछाडि 3 वर्ष पछाडि मेरो जागिर खाना दिएछन् भने है रहेछ भने, खाना दिएछन् भने रहेछ भने, यदि रहेन भने त म त नागरिक हो नि।
गाह्रो छ है तपाईँलाई।
त्यो नागरिक हुँदाखेरि म यही टुलु टुलु हेरेर बस्ने त यो अब मैले रिहर्सल सुरु गरेको।
तपाईँले 39 सालदेखि यो सेवा प्रवेश गर्दै गर्दा अथवा गरिसके पछाडि त्यही कालखण्ड, जुन कालखण्ड तपाईँले गुजार्नुभयो नि यो 18-20 वर्ष, त्यही कालखण्डमा यो तपाईँले पौडी खेलिराखेको पोखरी फोहोर बनाएको हो के?
यस्तो छ होइन, पोखरीहरू यस्तो थियो, पहिला पोखरीहरू ओपन हुँदैनथे, निश्चित मान्छेहरूको पहुँच थियो, त्यो पोखरीभित्र कसरी सफा गरिन्छ के गरिन्छ छ छैन थाहा हुँदैन थियो।
त्यो त मानिन्छ नि।
माथिको भनेपछि माथि भनेको चार दिवारीबाट घेरिएको थियो। अहिले यो माथि भन्ने जो छ नि तीहरू पनि कहिले उत्रिन्छन्, तल उत्रिन्छन्, मौका पर्दाखेरि जान्छन्, शक्तिमा जान्छन्। त्यसले गर्दाखेरि अब हामीले च्यानल यस्तो बनाइदियौँ कि त्यो उत्रिने र आउने जानेहरूको बिचका पोलापोल खोल्ने बाटाहरू बनायौँ। त्यसले गर्दाखेरि त्यही बिचमा त्यो पोलापोल खोल्नेहरू एजेन्डा त चाहिए, त्यो एजेन्डा कर्मचारीका नाममा राजनीतिक भर्ती केन्द्रका व्यक्तिहरू अर्थात् उनीहरूलाई सेवा सुविधा दिएर पाल्यौँ। त्यसको 20 वृक्ष म मान्दिनँ, पञ्चायतकालमा सबै ठिक थियो, त्यो बेलामा रोपिएको बिउ अहिले फलमा आएको हो, फल खाँदाखेरि अहिले विष लागेको हो, फल बिउ त त्यही बेलाबाट नै सुरु भएको हो।
हामी कर्मचारीहरू पनि राजनीतिक पार्टीको गोटी बन्यौँ 46 सालभन्दा पछाडि भन्ने लाग्दैन तपाईँलाई?
यस्तो छ,
हरकत त गरेको हो नि कर्मचारीले।
कुन होइन कुन मूर्ख कुन दुर्भाग्य कहाँबाट उठ्यो यो ट्रेड युनियन भन्ने, पार्टीगत ट्रेड युनियन भन्ने, यो नै नेपालको लागि अभिशाप हो, दुर्भाग्य हो। म त भन्छु यी ट्रेड युनियन भनिनेहरू एक दिन पनि राखिनु हुँदैन, खारेज गर्नुपर्छ। अब यहाँभन्दा बढी त्यसको बारेमा चर्चा नगरौँ, त्यस पछाडि त राजनीति आफै बन्द हुन्छ।
ट्रेड युनियन कर्मचारीलाई नागरिकको हैसियतमा राजनीति गर्नको लागि परिकल्पना गरिएको थलो हो नि, होइन र?
यस्तो छ, त्यो आफ्नोलाई सेटिङ
कुन हदसम्म हामीले प्रयोग गऱ्यौँ आफ्नो ठाउँमा होला?
होइन, आफ्नोलाई सेटिङ मात्र भयो, आफ्नोलाई सेटिङ मात्र भयो, आफ्नाका लागि मात्रै सेटिङ भयो। र त्यो सबै चिज ऊ पदाधिकारी बनिसकेपछि के भयो भने हुम्लामा जागिर छ, ऊ कहिले पनि सरुवा भएन भनेपछि त्यसमा कसैको सदस्यता लिने, केन्द्रीय सदस्य बन्ने, काठमाडौँमा आउने, त्रिभुवन विमानस्थलमा सरुवा गराउने या वीरगञ्जको भन्सारमा जाने, अनि 2-4 वर्षमा आफू गाडी चढेर हिँड्ने। त्यहाँभन्दा अरू के परिवर्तन भयो त? ल खोज्नुहोस् त, एकजना उदाहरण ल्याएर ल्याउनुहोस् त। त्यसमा लागेका मान्छेहरू सामान्य परिस्थितिका मान्छे देखाउनुहोस् त। सामान्य चाहिँ अधिकृतको मान्छे गाडी चढेर हिँड्छ, त्यो कहाँबाट आयो हैसियत?
अथवा ईश्वरीप्रसाद पोखरेलले उठाइराखेका यी तमाम एजेन्डाहरू 14वटा बुँदा यता देखिराखेको छु मैले दुवैमा, यो बुँदा ट्रेड युनियनले बोकिदिएको भए चाहिँ तपाईँले भनिराखेको त्यो ट्रेड युनियन सही हुन्थ्यो?
ट्रेड युनियन होइन, ट्रेड युनियन भनेको झट्ट देख्दाखेरि यो सबै चिज बोक्ने त्यो होइन।
व्यक्तिले बोक्नु पर्यो, त्यो संस्थाले बोक्दिएन भन्ने होला तपाईँको।
त्यसले आफूहरूका बिचमा देखिएका पेसागत मर्काहरूलाई बुझ्ने हो। यो त
तपाईँलाई मर्का परेपछि नै तपाईँ यो कुरा लिएर आइराख्नु भएको छ।
होइन नि, यो त होइन, यस्तो छ, मलाई के मर्का पर्नु र भन्नु, महिना 40,000 जति राज्यले चाहिँ काटे काटै छ, यो गरिब मुलुकमा कहाँ कहाँबाट पैसा ल्याएर मलाई के मर्का परेको छ? के पनि परेको छैन। म व्यक्तिगत रूपमा कृष्णजी क्लियर हुनुहोस्, ईश्वरी त सम्मानित भएर बाँचेको बाँचै छ, के पनि मर्का छैन। अझै काम पनि नदिएर महिना तलब तलब खुवाएको खुवाइ गरेर चाहिँ राखिरहेको छ। मलाई त यति सम्मानित तरिकाले दिइरहेको छ कि म त कुनै अपमानितै छैन।
तर तपाईँलाई दशौं तहमा अहिले समायोजन गरिएको छ। तपाईँले यहाँ पर्चामा लेख्नु भएको छ, हाल उपसचिव शिक्षा सेवा कथित समायोजन दशौं तहमा गरिएको भनिएको भूमिका स्थान नगरपालिका अर्घाखाँची समायोजन गरेको छ, दल राज्यले प्रमोसन पनि गरिदिएको छ, अनि तपाईँ तोकिएको ठाउँमा जानलाई कथित भनिराख्नु भएको छ, मर्का परेन न भन्नुभयो होला।
हो, यस्तो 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 म बढुवा होइन, म बढुवा हुँदाखेरि अटोमेटिक रूपमा 11औँ जाने सङ्घमा बस्दाखेरि मलाई 10औँ तहमा लाने कानुन कुन हो? हामीले त भनेको वैज्ञानिक व्यवस्थापन गर, बढुवा नदेऊ। म त बढुवाको विरोधी, मलाई 9औँ तहमै खटाउ, उपसचिवै खटाउ, मलाई त 10औँ तह चाहिएको पनि छैन। मेरो सेवा रहेसम्म, म निवृत्त नभएसम्म म सङ्घकै कर्मचारी हुनुपर्छ र म स्थानीय तहमा भूमिका स्थानमै गएर काम गर्छु। मलाई 10औँ तह दिन पनि पर्दैन।
तर म सङ्घ मार्फत हुनु पर्यो।
होइन, सङ्घ मार्फत मेरो म जागिरबाट बाहिर जाँदा आँदैन त्यो पद चाहिँ नि त्यहाँको बनोस्, अहिले म काजमा गएर काम गर्नुपर्छ भनेर हामीले 3 वर्षदेखि रटान गर्दै आएको चिज सङ्घीय मामिलाले आफ्ना कर्मचारीहरू हेर्नुहोस् न, तपाईँको खरदार र नासुभन्दा कसको समायोजन गर्यो प्रशासनले, र ऊ फेरि मालिक बनेर जानुपर्ने अरे त्यहाँ।
45,000 समायोजन भयो भनेर सामान्य प्रशासनले भनिराखेको छ।
सबै नाटक हुन्, सबै नाटक हुन्।
तपाईँको 15 देखि 22,000 कर्मचारी भए मलाई सङ्घमा पुग्छ भनेर दिनेश थपलिया श्रीमान सङ्घीय मामिलाका सचिवज्यूले बारम्बार भन्ने गर्नुहुन्थ्यो। उहाँ अहिले 3 गुणा पनि कटाइसक्नुभयो, 49,000 कर्मचारीभन्दा माथि लगाइसक्नुभयो। 49,000 कर्मचारी त कृष्णजी इतिहासमा कहिले पनि केन्द्रको कर्मचारी थिएन। किन? जिल्ला जिल्ला गएर त मान्छेले काम गरेकै थिएनन् र।
केन्द्र मातहतमा लगेर
हिजो तपाईँको गाउँमा कोही कर्मचारी गएर काम गरेको थिएन, गरेकै थियो नि। भनेपछि यो नाटकको मञ्चन किन गरियो? यसप्रति लालबाबु पण्डित, मान्य पण्डित बन्न सक्नु भएन, पण्डितै भन्नु भएन। पण्डित समदर्शिन भन्छ गीतामा, समान रूपमा हेर्नुपर्छ भनेर। उहाँहरू एउटा कोठरीका प्रशासनका मोहरा भन्नुभयो। अब ती मोहराहरूले यो मुलुकको सार्वजनिक प्रशासनको नेतृत्व गर्छन् र परिवर्तन गर्छन् र आश गर्नुभयो भने धिक्कार लाग्नेछ। त्यसले गर्दा म त नागरिक हुँ, नागरिक भएको नाताले ठिक छ, अहिले जागिर खाएको नाताले मलाई उपसचिव भनेर चाहिँ नि होला, ठिकै छ, उहाँहरूले सके चाहिँ नि मलाई जागिरबाट बर्खास्त गर्ने, त्यहाँभन्दा अरू के हुन्छ? म विद्रोह भनेर चाहिँ कुनै विप्लवको पछाडि लागेको त छैन, कुनै सीके रावतलाई चाहिँ मैले चाहिँ ठिक छ भनेर भन्न त गएको छैन। आज त समय परिस्थितिले चाहिँ प्रधानमन्त्रीज्यूहरू पनि यो आउनु होइन, आउनुपर्छ, हामी मिल्नुपर्छ भनेर भन्नुभएको छ भने हामीले राखेका कुरा जीवनभर 2036 सालदेखि कुनै राजनीतिक दलहरूले दम्ब गर्नु पर्दैन, कुनै राजनीतिक नेताहरू कार्यकर्ताहरूले दम्ब गर्नु पर्दैन।
त्यही किताबमा जानुभयो।
हामी नेतृत्वशील छौँ, सचेत छौँ, तिमीहरू निकम्मा हौ भनेर 2036 सालदेखि परिवर्तनको अभियन्ता म पनि हुँ। त्यो बेलामा हामीले जागिरलाई लगाएर चोके लगाएर उहाँहरूलाई चाहिँ काँध थापेको त्यो स्वीकार्य हुने। आज तपाईँहरू गलत बाटोमा हिँड्दै हुनुहुन्छ भनेर भन्दाखेरि दण्डित हुनुपर्छ भने त्यो दण्ड, त्यो अपराध भोग्नको लागि म तयार छु।
तपाईँको यी कुराहरू सम्बन्धित राजनीतिक पार्टी अथवा मन्त्रालय विभाग त्यो ध्यानाकर्षण बुझाउन जाँदै गर्दाखेरि प्रतिक्रिया चाहिँ के आइराखेको छ यो बिचमा?
यस्तो छ,
जस्तो 2-3 महिना 4 महिनादेखि तपाईँ यही अभियानमा हुनुहुन्छ, तर समग्रतामा प्रतिक्रिया चाहिँ के आएको छ?
यस्तो छ, यस्तो छ।
सुधार केही देखियो?
उहाँहरू तपाईँको समूह कुन,
कुन
तपाईँका पछाडि मान्छे कति छन्, ग्रुप कति छन् भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको दृष्टिकोण नै खोट छ, खोटपूर्ण छ। यति हुँदाहुँदै पनि मैले एउटा पुसको 4 गते एउटा सार्वजनिक पर्चै छापेर समायोजन विरुद्धमा लेखेँ र म यो फारम भर्दिनँ भने मैले भरेको पनि छैन। तपाईँले अहिले जुन समायोजन गरियो भन्यो, कानुनको दफा अनुसार के के लगाएर चाहिँ नि भरेको होला, त्यही भएर कथित समायोजन मैले मागेको त होइन नि, म दशौँ तहमा आएको पनि होइन, मलाई त्यो फलान ठाउँ दे भनेर भनेको होइन। मैले 753 ठाउँ मेरा आफ्ना हुन्, 7 प्रदेश मेरो आफ्नो मातृभूमि हो, जहाँ खटाए पनि म जान्छु, तर न्यायपूर्ण तरिकाले हुनुपर्छ भनेर भने। अब न्यायपूर्णको वातावरण त बनाइएन। यति हुँदाहुँदै पनि राजनीतिले सुनेकै छैन कि संसदले सुनेकै छैन कि भन्ने होइन। मेरो पर्चाबाट केही कामहरू भएका छन्। म मान्य सांसदहरूलाई, नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभालाई मैले धन्यवाद पनि दिइसकेको छु सामाजिक सञ्जाल मार्फत, जुन सांसदहरूले गहनतापूर्वक प्रदेशमा सबै केन्द्रका सचिव पठाउने र एउटै 3 महिनामा 1 महिनामा 3 जना मान्छे सार्ने जुन किसिमको नाटक भइरहेको छ नि, अहिले देखिरहनु भएको होला प्रदेशमा, यो तुरन्त रोकिनुपर्छ। प्रदेश सेवाकै मान्छे प्रदेशको सचिव हुन पाउनुपर्छ भन्ने बुँदालाई मान्य सांसदहरूले यो सङ्घीय मामिलाले प्रस्ताव गरेको कानुनभन्दा ठ्याक्कै चेन्ज गरेर संशोधन गरिदिनु भएको छ।
प्रवेश गराउनुपर्छ? अब
त्यसले गर्दा म मान्य सांसदहरूले सुन्दै सुन्नु भएन, राजनीतिज्ञहरूले सुन्दै सुन्नु भएन, म मान्दिनँ, धेरै सुन्नुभएको छ। तर बुझाउने बाटो रात दिन जोसित भेट हुन्छ, उहाँहरूको भेट कोसित हुन्छ? प्रशासनको कुरा गर्यो, नेपालको कर्मचारीको के भएछ भन्दा दिनेश थपलिया, सुरेश अधिकारी, ईश्वरी त त्यहाँ खोजिन्न, कुनै इन्जिनियरको मान्छे त खोजिँदैन, कुनै कृषिको मान्छे त खोजिँदैन। तपाईँले गर्न खोजेको के हो भनेर यहाँ प्रश्न। अर्कोतिर अहिले पनि मलाई लागेको अप्ठ्यारो के हो भने कर्मचारीको सङ्गठन बनाउँदा विश्वको उदाहरणहरू हेर्नुहोस्, सङ्घीय मोडालिटीमा सङ्घको अलिकति किन केही थ्रेटहरू हुन्छ, केही उसले सुरक्षाका सेक्युरिटीका, केही चाहिँ नि त्यो
नेसनल इन्ट्रेस्ट जोडिएको हुन्छ।
नेसनल अन्तर्राष्ट्रिय चिज जोडिएको हुन्छ। त्यसले गर्दाखेरि प्रशासनिक केही सङ्गठनलाई चुस्त चाहिँ नि सङ्घमा राखिन्छ।
अरू विकास निर्माणका विषयगत सेवा सुविधाहरू सबै प्रदेश र स्थानीय तहमा गइन्छ। तर अहिले तपाईँले सङ्गठन तालिका हेर्नुहोस् त, यो सङ्घीय मामिलाले बनाएको तपाईँको 68% सम्म प्रशासनका पद मात्रै राखिएको छ। 32% देखि लिएर कोही कोही 37, त्यसमा पनि के त भन्दा त्यो प्लम्बर हुन्छ नि पानीको जोन्डी, खानेपानीका साना साना टेक्निसियनहरूका पद राखेर त्यो 38 सम्म पुर्याइएको छ, कोही कोही ठाउँमा 37 38 सम्म, नभए सब प्रशासनका पद राखेर
सङ्घमा केन्द्रित गरियो।
होइन भन्नाले त्यो पदै तपाईँको सबै। उहाँहरू त यतिसम्म धृष्टता गर्नुहुन्छ हेर्नुहोस्, कृषिले दुईटा पद बढाउनु पर्यो भनेपछि एउटा पद हाम्रो कहाँ अडाउँछ भनेर त्यो सार्वजनिक प्रशासनको नेतृत्वले त्यो गर्ने होइन, बार्गेनिङ गर्ने होइन। सार्वजनिक प्रशासन नेतृत्वले त ओपन रूपमा म कहाँ बस्छु भन्ने भन्दा मेरो बढुवा कहाँ हुन्छ भनेर हेर्नुभन्दा यो देशलाई सुशासन गर्ने दायित्व के हो भनेर दिनुपर्छ। त्यही सिद्धान्तले होला सुव्यवस्थित होस् भनेर सबै मन्त्रालयहरूमा प्रशासनकै महाशाखा, प्रशासनकै उपसचिवहरूले प्रशासनको जिम्मा लिएका हुन्छन्। तर हाम्रो यहाँ त्यो ठाउँमा गएर उहाँहरूले लुट्ने र चोर्ने भन्दा, त्यो संस्थालाई डुबाउने भन्दा अर्को काम गरेको बिरलै पाइन्छ। त्यसले गर्दाखेरि म के त मन्त्रालयगत सेवा प्रणाली हुनु पर्यो, सबै सेवाका मान्छेहरू रहन्, होइन भने प्रदेश र स्थानीय तहमा जाँदाखेरि यो सेवाको मोडालिटी जुन छ जस्ताको तस्तै लाने जुन धृष्टता गरियो त्यो धृष्टताप्रति मेरो आपत्ति छ।
अब यो समायोजनमा भएका कर्मचारीलाई यथास्थितिमा पठाइयो, जिम्मेवारी दिइयो भनेदेखि त्यसको रिजल्ट आउँदैन भन्ने यहाँको विश्लेषण, मनोबलको हिसाबमा, भूमिकाका हिसाबमा।
जो मनोबल कमजोर भएर रोएर जान्छ त्यसले जागिर खान्छ, नतिजा त राज्यलाई चाहिएको छैन, सायद उहाँहरूलाई पैसा चाहिएको छ, जसलाई यो गर्नु परेको पैसा चाहिने सायद तिनै धूर्तहरूले सिर्जना गर्छन्, उहाँहरूलाई त्यति भए पुग्छ होला।
अब तपाईँ व्यक्तिगत रूपमा तपाईँ के गर्नुहुन्छ?
काम चाहिएको छैन जनतालाई।
तपाईँलाई खटायो, अब सरकारले खटायो, राज्यले खटायो, अब
होइन, राज्यभन्दा बाहिरको होइन, राज्यभन्दा बाहिरको होइन, जाउँला जाउँला, तर मेरा आफ्ना कुरा सबैसँग राख्छु, धारणागत रूपमा राख्छु। यो पाच्य भएर बहसमा बसेर उहाँहरूले यो देशको समृद्धि र सुशासनका लागि बाटो खोल्छौँ भन्ने किसिमको बहस चाल्नुभएछ, यही देशको नागरिक हो भन्ने कुरा स्वीकार गर्नुभएछ भने सकारात्मक रूपमा त्यसलाई ल्याउँला, नभए विभिन्न विकल्पहरू छन्, त्यो विकल्पको बाटा खोज्दै गरौँला।
यसमा तपाईँले उठान गरेका विषयहरू अलिक बढी गम्भीर विषय चाहिँ केलाई मानिरहनु भएको छ, जुन कुरा चाहिँ सरकारले सुनोस्, राज्यले सुनोस्, प्रशासनले सुनोस्,
यस्तो छ, मेरो विशेष गरेर नेपालमा यतिका सेवा धेरै सेवा राख्न भएन, चारवटा सेवा मात्रै फोकस गर्नुपर्छ भन्ने मेरो केन्द्रीय सङ्घीय सरकारले चारवटा सेवा किटान गर्नुपर्छ, प्रदेशमा दुईटा सेवा र केही अरू सेवाका पनि केही साना साना समूहहरू उपसमूहहरूलाई त्यहाँ लानुपर्छ र स्थानीय तहमा जाँदाखेरि एउटै सेवा समूह तर तिनवटा विभागहरू, तिनवटा महाशाखाहरू, तिनवटा शाखाहरू दिनुपर्छ। यो मोडालिटीबाट हामी जान सक्यौँ भने त्यसको बारेमा मेरो अवधारणाहरू पनि छ। त्यसको लागि राजनीतिक रूपमा पनि विमतिहरू छ कतिपय पक्षहरूमा त्यहाँ, किन भन्दाखेरि सांसद अब कसले उदाहरण दिएर कोदेखि कसरी डराउने, राजनीतिमा जीवनभरि नेतृत्व गरो, आफू मन्त्री खानुपर्ने, आफू सांसद हुनुपर्ने, आफ्नो श्रीमती पनि सांसद हुनुपर्ने, जताड भए पनि केन्द्रीय कमिटी भयो भने। अनि त्यो जाति जनजाति अहिले त मलाई कस्तो लाग्छ भने कोही कोही दलित पनि विवाह गरेको भए
अवसर पाइहाल्थ्यो कि
उहाँहरूले त्यो मिलाएर खुवाइहाल्नु त बाहुनको मान्छे यदि दलितसित गएको भए पनि त्यो दलितको कोटामा त्यही बाहुनीलाई नै पसालेर खुवाउँथे कि भन्ने जस्तो अहिलेको स्थिति देखिएको छ। त्यसले गर्दा यो समानुपातिकहरूको पनि व्यापक दुरुपयोग भएको छ। यसको बारेमा हामीले धेरै गहन बहस गर्नुपर्छ। निर्वाचनको प्रणालीहरूको बारेमा पनि मेरो केही मूल्य मान्यताहरू छ। कसैलाई गोदीबाट टिपेर सांसद बनाउने होइन, त्यसका विधि प्रक्रियाहरू छन्। मैले त्यसमा मेरा अवधारणा पनि म यो धर्नाका क्रममा पनि म बाँड्छु, लेखी पनि रहेको छु।
सार्वजनिक गरिराख्नु भएको छ।
र अर्कोतिर सोसाइटीहरूको सबलीकरणमा बढी जोड दिनुपर्छ। अब सेनाका पदहरू धम्कीका भरमा चाहिँ नि 95 96 सानो जस्तो देशमा सशस्त्रका पदहरू बढाउँदै जाने, बिचरा निरीह प्रहरीहरूको हालत देखिरहनु भएको छ। प्रहरीको सङ्ख्या नितान्त कम छ नेपालमा, धन्य आधा सङ्ख्या अहिले भएको पदलाई 100% नै बढाउनु पर्ने अवस्था छ। त्यतातिर कसैको ध्यान गएको छैन।
अब हामी प्रदेश प्रहरीको प्रक्रियामा गएका छौँ नि, मोडल हामीसँग आइराखेको छ,
डक्टरहरू यति महँगा भएका छन्, किन डक्टरहरूको सङ्ख्या साह्रै कम छ, तिनीहरूलाई ठाउँ ठाउँमा पुर्याउन सकिएको छैन गाउँठाउँमा। त्यसले गर्दा लगानीका मोडालिटीहरू प्रशस्त चेन्ज गर्नुपर्छ। यो साधारण जागिर खाने मान्छेहरूको खाँचो छैन। अब यहाँ त केही गरिदिनेहरूको जमात चाहिएको छ। त्यसले गर्दाखेरि म एउटा के भन्छु भने तल पनि सरकार भएको हुनाले आज्ञापालक निकाय नबनाऊ। सरकारको हैसियतमा सहकार्य, सहअस्तित्व, होइन, समन्वय, यो तिनटाको आधारमा बनाऊ।
अधिकार प्राप्त बनाऊ।
तिमीहरूले कानुन बनाएर जे मन लाग्छ त्यो लगेर यो गर भनेर आदेश पालन गर्ने निकाय हुन् भने स्वीकार्य छ, तह हुन्, सरकारै मानेको हो भने हिजो गर्नु पर्थ्यो, करेक्सन गरेर फर्काउनु पर्छ अधिकार भने भोलिको अभ्यासबाट चाहिँ नि खोजौँला।
अहिले संविधानले दिएको अधिकार
तर अहिले दिएको संविधानको अधिकार म नै एउटा भनौँ तपाईँले किन मलाई त्यहाँ राखियो अनि सङ्घले चाहिँ जिल्लामा एउटा कार्यालय राखेको छ, जिल्ला शिक्षा समन्वय इकाइ भनेर राखेको छ, त्यहाँ अधिकृतलाई जिल्लाको हाकिम बनाएको छ, मलाई उपसचिवलाई लगेर गाउँमा राखेको छ, मैले टेर्छु उसलाई दिन्छु, मैले कानुन बनाएर चाहिँ जथाभावी कानुन बनाउन पाइन्छ।
गाई तपाईँ चाहिँ उसको मातहत
त्यसले गर्दाखेरि यदि तिमीले अधिकार दिएका हौ भने म त खुसी भएर जान्छु, जहाँ 753 जहाँ पनि जान्छु, तर म माथि अविश्वास किन? तिमीले त्यत्रो जनप्रतिनिधि, जनताले दिएको अधिकारभरि स्थापित भएर जनप्रतिनिधिहरू आएर सरकारको रूपमा मान्यता पाउने अनि प्रशासनिक अधिकारभरि केन्द्रमा राख्न खोज्ने यो धृष्टता किन? यही धृष्टताको विरुद्धमा मेरो
भन्दा सिंहदरबारको नियतमाथि पनि आशंका भयो तपाईँ समग्रतामा। समय सकिएको छ।
होइन, सिंहदरबार अधिकार गयो भनेपछि स्याल दरबार भइन्छ कि भन्ने डर होला, त्यसो नहुनु राम्रो।
हुन्छ, समय संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल सरकारका उपसचिव शिक्षा सेवातर्फ ईश्वरीप्रसाद पोखरेल विशेष गरी नेपालको सार्वजनिक प्रशासनभित्र विद्यमान समस्यामा अलि बढी केन्द्रित रह्यौँ। कर्मचारी समायोजनका सन्दर्भमा थरी थरीका असन्तुष्टि व्यक्त भइराखेको छ। यति बेला सरकारी अस्पतालमा काम गर्ने चिकित्सकहरू चरणबद्ध सङ्घर्षमा छन्, सामूहिक राजीनामाको चेतावनी दिइराखेका छन्, शिक्षकहरूको आन्दोलन चलिराखेको छ, कर्मचारीहरूको चरम असन्तुष्टिका बीचमा सामान्य प्रशासन मन्त्रालयले भनिराखेको छ 45,000 चान्चुन कर्मचारी समायोजन गरियो, तर समायोजनका प्रक्रियामा यति धेरै समस्या देखिएको छ, यति धेरै असन्तुष्टि पोखिराखेको छ। समग्रमा यसले सिंहदरबारको अधिकार लिएर गाउँ गाउँमा पुग्ने कर्मचारीहरूलाई काम गर्ने सन्दर्भमा कस्तो मनोबल प्रदान गरिराखेको छ, यी र यस्तै प्रश्नमा बढी केन्द्रित रह्यौँ। समय अनि संवादका लागि फेरि पनि ईश्वरीप्रसाद पोखरेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।